हाम्रा विश्वभरि फैलिएर बसेका हाम्रा गोर्खे सन्तानहरू जसले यो मेरो भिडियो हेर्नुहुँदैछ, उहाँहरूलाई मेरो हृदयदेखि इज्जत अनि नमस्कार भन्न चाहन्छु है। आज चाहिँ यो भिडियो बनाउनुभन्दा पहिला चाहिँ के भन्न चाहन्छु भने, अहिले हामी आफ्नो परिवारसँग है एकदम मोज मस्ती गर्दै ढुक्कसँगले कसैको डर भर बेगर आफ्नो ठाउँमा आफ्नो जीवन बिताइरहेछौँ है। त्यो चाहिँ हाम्रो जति पनि आजभन्दा 200-150 साल अगाडि हाम्रो पिता पुर्खाहरू हुनुहुन्थ्यो है, उहाँहरूलाई मेन श्रेय चाहिँ उहाँहरूलाई जान्छ। किनभने उहाँहरूले आजभन्दा 150-200 साल अगाडि आफ्नो 10 नङ्ग्रा खियाएर है, यो फोटो देखिरहनु भएको छ तपाईँहरूले है, जुन हिसाबले आफ्नो 10 नङ्ग्रा खियाएर दुःख गरेर आफ्नो भूमिलाई बचाएर ल्यायो, आफ्नो अस्तित्वलाई बचाएर ल्यायो, त्यसको बदौलत अहिले हामी आफ्नो परिवारसँग सकुशल आफ्नो क्षेत्रमा है, आफ्नो भूमिमा बसेका छौँ। त्यसले गर्दाखेरि चाहिँ आज म चाहिँ यो भिडियो चाहिँ एउटा मर्मदायक भिडियो पनि हो है। हाम्रा जति पनि पूर्वजहरू हुनुहुन्थ्यो उहाँहरूले यसरी आफ्नो 10 नङ्ग्रा नखियाएर, दुःख नगरेर, आफ्नो भूमिलाई नबचाएर, आफ्नो भूमिलाई आजभन्दा बहुत साल अगाडि नै छोडेर गइदिएको भएदेखि अहिले हामी त्यो ठाउँमा यसरी आफ्नो परिवारसँग खुसी साथ बस्न पनि सक्ने थिएनौँ होला है। यो हात हेर्नुहोस् कति मर्मदायक छ है तपाईँहरूले। यो हात चाहिँ एउटा कमाने मजदुरको हात हो है। यसमा जति मैला देख्दैछ हात है, त्यति नै स्वच्छ छ यो हात। यो हातलाई सुन चाँदी हिरा मोतीसँग तुलना गर्नु पनि सक्दैनौँ हामी, किनभने यो हात धेरै महँगो हात हो। यही हातहरूले नै हाम्रो भूमिलाई अहिलेसम्म बचाएर ल्याएको छ है। त्यसले गर्दाखेरि साथी हो, जति पनि म भिडियो बनाउँछु है, आफ्नो भूमि, आफ्नो क्षेत्रको माया, आफ्नो अब जे जति पनि अब जो पनि जहाँबाट पनि हुनुहुन्छ है, चाहे त्यो अब इन्डियाको या कुनै पनि ठाउँको होस्, आफ्नो गोर्खे सन्तानहरू है, आफ्नो ठाउँको हमेसा आफूलाई माया नै लाग्छ। अहिले मैले जति पनि भिडियो हाल्दैछु है, तपाईँहरूले धेरै मन पराइदिनु हुँदैछ, लाइक गरिदिनु हुँदैछ, सेयर गरिदिनु हुँदैछ। त्यही हिसाबले पनि मलाई थाहा लाग्छ है, अब हामीलाई थाहा हुन्छ कि आफ्नो भूमिलाई त सबैले माया गर्छ, किनभने आफू जन्मेको, आफ्नो बाल्यकाल हुर्केको ठाउँ हो है, माया त लागि नै हाल्छ। यो भिडियो हेर्नुहोस्, तपाईँहरूलाई यदि यो भिडियो पनि राम्रो लाग्छ भने तपाईँहरूको साथी है, आफ्नो अब जति पनि आफ्नो गोर्खे सन्तानहरू छ उहाँहरूसम्म पुग्नुको लागि चाहिँ तपाईँहरूले सेयर गरिदिनुहोस् यो भिडियो है, कमेन्ट गर्नुहोस्, म कमेन्टको रिप्लाई दिने कोसिस गर्छु। ल अगाडि बढौँ है साथीहरू। यो हेर्नुहोस् है, यति मजाको छ। अब हेर्नुहोस्, आजभन्दा कति साल अगाडिको फोटोहरू होला है। यसरी चाहिँ अब आफ्नो भूमिमा चाहिँ यति साह्रो दुःख गरेर काम गरेर आफ्नो परिवारलाई पालेर लिएर आफ्नो जग्गालाई भूमिलाई बचाएर लिएर चाहिँ आफ्नो जो अस्तित्व छ हाम्रो गोर्खालीको, त्यो अस्तित्वलाई बचाएर लिएर चाहिँ अहिले हामी यो अवस्थामा है खुसी साथ बसिरहेका छौँ। यो चाहिँ यही हातहरूलाई जान्छ, तपाईँहरूले हेरिराख्नु भएको छ है, कति दुःख गरेर, कति अब आफ्नो बालबच्चालाई पढाएर है, आफ्नो नानीहरूलाई हुर्काएर यही जमिनमै काम गरेर अगाडि बढेको हात हो यो। हेर्नुहोस् कति कमाने आमाको अनुहार हेर्नुहोस् है, कति माया लाग्दो अनुहार देखिरहेछ। यस्तो ठाउँहरूमा चाहिँ अब तपाईँहरूलाई चाहिँ कस्तो के लाग्छ है, मलाई चाहिँ हमेसा त्यही हो मेरो चाहिँ भनाइ, अब हमेसा आफ्नो ठाउँलाई माया गरौँ। हुनु त आफ्नो आफ्नो अब हरेक मान्छे आफ्नो आफ्नो तरिकाको हुन्छ है, सबैको सोचाइ मिल्दैन, आफ्नो आफ्नो सोच आफ्नो आफ्नोसँग हुन्छ। र पनि अब आफ्नो भूमि, आफ्नो जाति, आफ्नो ठाउँ विषय लिएर चाहिँ सबैले अब एक हिसाबको माया गऱ्यो भने चाहिँ हाम्रो भूमि हमेसा यसरी नै बाँच्छ, जसरी हाम्रो पूर्वजहरूले बचाएर लिएको थियो। हेरिहाल्नुहोस् कति मजाले काम गरिरहेछ। तपाईँहरूले यो भिडियो हेर्नुहोस्, फोटो हेर्नु सक्नुहुन्छ है। मैले कति खोजेर आज यो बनाएको भिडियो हो, धेरै समय लाग्छ है, धेरै समय लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरूले भिडियोहरूलाई सेयर गरिदिनुहोस्, ताकि हाम्रो नयाँ नयाँ गोर्खाली दाजुभाइ दिदीबहिनीहरू आमा बाबाहरू भएकोमा पुगोस् है, उहाँहरूले पनि हेरोस् आजभन्दा बहुत साल अगाडि हाम्रो ठाउँ कस्तो थिएछ भन्ने कुरा है, उहाँहरूलाई पनि थाहा होस्। हेर्नुहोस् बिहान उठेर यसरी आफ्नो काममा गएर है, आफ्नो छोराछोरीलाई पढाएर लेखाएर अहिले यो अवस्थामा हामीलाई बनाएको छ। जति पनि अब कमाने मात्रै नभएर अरू ठाउँमा पनि अरू हिसाबले पनि काम गरिरहेको हुन्छ है। यो चाहिँ अब हाम्रो, मैले चाहिँ खास आज टी गार्डनको हिसाबले देखाएको छु, तर अब टी गार्डनमा जो पनि बस्नु हुँदैन उहाँहरूले पनि केही न काम त गरि नै रहेको छ आफ्नो परिवारको लागि है। यो हेर्नुहोस् कति अब मर्मदायक है, कति मजाको फोटो छ। तपाईँहरूलाई पनि अवश्य मनपर्छ होला है। तपाईँहरूले आज धेरैजनाले मलाई फलो गरिदिनु भयो, लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि। तपाईँहरूले यसरी नै साथ सपोर्ट दिनुहोला है, किनभने एक एक बुन्द मिलेर चाहिँ घडा भरिन्छ, त्यो सबैलाई थाहा भएको कुरो हो है। जति हामी यसरी मिल्दै जान्छौँ त्यसरी नै हाम्रो जग्गाहरू चाहिँ अगाडि प्रोग्रेस हुँदै जान्छ है। जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ है, उहाँहरूले चाहिँ अब त्यही सोच्नुहुन्छ होला है, यो भिडियो चाहिँ कति यस्तो मात्रै बनाएको भनेर। तर हामी यसरी नै हो अगाडि बढ्नुपर्ने, एक एक दुसरामा हातमा हात मिलाएर अगाडि बढ्नुपर्ने चाहिँ है। मेरो चाहिँ त्यही सोचाइ छ है। अब तपाईँहरूको के सोचाइ छ, तपाईँहरू आफ्नो आफ्नो कमेन्ट चाहिँ अब मेरो इनबक्समा हाल्नुहोला है। धेरैजनाले आज मलाई नम्बरहरू माग्नु भएको थियो है, म तपाईँहरूलाई नम्बर पनि दिइहाल्छु, तर अब तपाईँहरूको प्रोफाइलहरू चेक गर्छु होइन। अहिले अब यो सोसियल मिडियासँग अलिक जोगिनै पर्छ, त्यसले गर्दाखेरि चाहिँ अब अलिकति नम्बर चाहिँ म सबैलाई दिन्छु है। तपाईँहरूले मलाई फोटो पठाइदियो भने तपाईँहरूको फोटोहरू पनि म सेयर गर्छु यो भिडियो मार्फत। भन्दा यो फोटो हेर्नुहोस् है, तपाईँहरूले कति माया लाग्दो हात छ हेर्नु न यहाँ, यति दुःख गरेको हातहरू छ है, यस्तो दुःख गरेर बचाएर ल्यायो हाम्रो जग्गालाई। अब अहिले हामीले आपसमा लडेर आपसमा तुतुमैमा गरेर त हुँदैन नि साथीहरू होइन। यति माया लाग्दो हातहरूले चाहिँ कति चाहिँ अब दुःख गर्यो होला त्यो हाम्रो जग्गामा आजभन्दा बहुत साल अगाडिदेखि। यो हेर्नुहोस् हात है, कति माया लाग्दो हातहरू छ। त्यसै दुःख लाग्दो अब एकदमै मन नै कस्तो भएर आउँछ क्या, खिन्न भएर आउँछ क्या यो फोटोहरू देख्दाखेरि। यो चियापत्ती हेर्नु न कति मजाको छ, यो चाहिँ एकदम अर्ग्यानिक चियापत्ती हो है। तपाईँहरूलाई पनि अवश्य मनपर्छ होला यो फोटोहरू है। हेर्नुहोस् कति मजाले काम गरिरहेछ है। अघि अब कतिजनाले कमेन्ट गर्नुभएको थियो है, दार्जिलिङमा पनि धोती लगाएको रहेछ, त्यस्तो कमेन्ट पनि गर्नुभएको थियो दुई तिनजनाले है। त्यस्तो कमेन्टहरू नगरिदिनु होला है, सबै मान्छे हो, चाहे त्यो जोसुकै होस्। अब भए त अब आजभन्दा बहुत साल अगाडि हाम्रै नेपालीहरूले पो कसै कसैले लाउँथ्यो कि जस्तो होइन, या त अरू जात हो, अब म पनि त्यो त्यति कन्फर्म छुइनँ। र पनि अब कसैलाई त्यसरी चाहिँ भन्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। हुन त मैले तपाईँहरूको मन दुखाउनु चाहिँ चाहेको होइन, र पनि अब त्यस्तो चाहिँ नभनिदिनुहोस् है। उहाँहरूले पनि अब कसैले अब यो भिडियो त हरेक मान्छेले हेर्छ है, त्यो कमेन्टहरू पढ्यो भने अलिक मन दुखाउँछ। हेर्नुहोस् आजकल त यो घुम्टो भन्छ हामीलाई चाहिँ है, पहिला सानोमा हामीले सुनेको, हाम्रो गाउँतिर आमा बाबाहरूले भन्थ्यो घुम्टो भनेर। आजकल त यो घुम्टोहरू देख्दैन है, अहिले त छाताको सिस्टम छ, त्यसले गर्दाखेरि चाहिँ अब अहिले घुम्टोहरू चाहिँ देख्दैन हो। ल साथीहरू, अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो है? हाम्रो मेन चाहिँ अब यो टी गार्डन चियाबारी विषय लिएर बनाएको थिएँ मैले है, एकदमै दुःख गरेर उयो गरेको छु। अब हेर्नुहोस् यो यति भूमि हाम्रो यति स्वच्छ भूमि छ है, यो भूमिमा अब आजभन्दा बहुत साल अगाडि चाहिँ अब जग्गाहरू चाहिँ कस्तो हेर्नु न, अब यस्तो दामी थिएछ। अब यस्तो ठाउँलाई चाहिँ अब कस्तो अब जङ्गल मात्रै छ हेर्नु न, अब घर केही छैन। र पनि अब यस्तो जग्गामा पनि हाम्रो पूर्वजहरू पिता पुर्खाहरू बसेर हाम्रो जग्गालाई बचाएर ल्याएको छ। अब अहिले हामीले त्यत्तिकै छोड्नु त भएन नि यो जमिनलाई होइन, सबै मिलेर एक हुनुपर्छ। हरेक ठाउँमा आफ्नो आफ्नो प्रब्लम हुन्छ, हरेक जग्गामा, अब चाहे गाडीको होस् चाहे बाटोको होस् है, त्यो प्रब्लम आफ्नो आफ्नो जग्गामा छ, त्यो मान्छु म होइन। तर अब त्यो प्रब्लम छ भन्दामा पनि अब आफ्नो ठाउँलाई माया नगर्नु, ए हाम्रो दार्जिलिङ त खत्तम भयो, हाम्रो सिक्किम त खत्तम भयो, हाम्रो मिरिक, हाम्रो कालिम्पोङ, हाम्रो अरू अब जति पनि जग्गाहरू छ है खत्तम भयो, यस्तो भन्नु त सुहाउँदैन हामीलाई। किनभने हामी यही जग्गामा हुर्केर आएको है, यही जग्गामा हामी विलिन भएर जाने हो, त्यसले गर्दाखेरि आफ्नो जग्गा हो, त्यस्तो चाहिँ भन्नु हुँदैन साथीहरू है। यो जग्गा चाहिँ मैले चिनिनँ है, तपाईँहरूले कहाँनिर होला कसैले चिन्नुहुन्छ भने भन्नुहोस् है। यो चाहिँ फरेस्ट दार्जिलिङ लेखेको छ है, अब कहाँनिर हो अब यो है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ मलाई माथि दार्जिलिङको जलपाहाड आर्मी क्याम्पको ब्याक साइड जस्तो लाग्यो है। हुनु चाहिँ अब कहाँ हो यो मलाई थाहा छैन, जसले पनि हाल्नु भएको छ एकदमै राम्रो बनाएर हाल्नु भएको छ। ल साथीहरू, तपाईँहरूलाई अब यो भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई भिडियो अब मेरो हमेसा भिडियो अलिकति छोटो बनाऊ भन्छु है, बोल्दै जाँदाखेरि अलिक लामो भइहाल्छ।
र पनि अब तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अगाडि पनि फोटोहरू त बहुत छ, मैले हालेको छु है, अब अझै हाल्नुपर्ने बहुत छ, हेर्नुहोस् तपाईँहरूले। यो चाहिँ दार्जिलिङ, हाम्रो पुरानो दार्जिलिङ हो, बाटोहरू यहाँबाट थिएछ है, अब यहाँबाट पनि थिएछ। यो चाहिँ मेन रोड होला, यो कहाँको बाटो हो मैले पनि ठिम्याउनु सकिनँ है। मलाई चाहिँ यो माथि गान्धी रोड माथिको जस्तो लाग्छ कि क्लब स्ट्यान्डबाट तेर्सो आउँछ नि हामी, त्यहाँको हो जस्तो लाग्छ यो बाटो चाहिँ। हुन चाहिँ अब कहाँको हो है, अर्किड हाउसको माथिल्लोपट्टिको जस्तो लाग्यो यसो हेर्दा चाहिँ। यो चाहिँ बाटो चाहिँ कहाँको हो है। फोटो बहुत छ, अब भिडियो बनायो भने लामो हुन्छ है। यो पनि हेर्नुहोस् साथीहरू है, मैले ठिम्याउनै सकिनँ यो चाहिँ। अब यहाँनिर बाटोहरू त यस्तोहरू त अहिले कहीँ छैन हाम्रो दार्जिलिङमा है। तपाईँहरूले एकपल्ट हेर्नुहोस् है, कसैले चिन्नुहुन्छ भने भन्नुहोस् है, किनभने माथि डाँडा त यो त अब चिनिरहेकै हो होइन, यो हाम्रो जू लाइन हो, जू एरिया भयो, माथि माल रोडको डाँडा डाँडा भयो है। तर यो मुनिको रोडहरू चाहिँ मैले चिन्नु सकिनँ है कताको हो, किनभने अब यहाँनिर खै के हो यो, अब मैला फ्याँके जस्तो पनि देख्छ, के हो। अब हेर्नुहोस् बाटोहरू यति राम्रो नेचुरल बाटो है, पहिलाको एकदमै मनै लोभ्याउने छ है। यो पनि बहुत पुरानो हाम्रो यो माथिको क्यापिटल हल है। अब त्यति बेला चाहिँ 12 बजेर चाहिँ 15 मिनट जाँदाखेरि चाहिँ फोटो खिचेको थिएछ है। कुन सालको होला यो है। ल साथीहरू, तपाईँले हेरिहाल्नुभयो होला। अब जति बोले त्यति लामो हुन्छ है। तपाईँहरूले अब त्यति हो, सेयर चाहिँ गरिदिनुहोस् तपाईँ सबैजनाले, त्यति आश गर्छु। अनि जो नयाँ हुनुहुन्छ मलाई फलो गरिदिनुहोस् है। म अझै नयाँ नयाँ जग्गाको फोटो भिडियोहरू ल्याउने कोसिस गर्छु है। यो हेर्नुहोस्, तपाईँहरूले एकपल्ट अलिकति देखाइदिइहाल्छु है। यो चाहिँ हाम्रो वेशभूषा, अब यो कुन चाहिँ जातको हो है, एकदमै परिवारसँग खिचिरहेछ। यो हेर्नुहोस्, हाम्रो पुर्खाहरू एकदमै सजिएर फोटो खिचिरहेछ। एकदमै अब कति राम्रो छ फोटो, हेर्नु न कति मजाले सिँगारिएको छ है, नेचुरल छ फोटो। यो हेर्नुहोस्, यो माथि यो चाहिँ खरसाङको रहेछ है, यो चाहिँ खरसाङको देखेको थिएँ मैले है, खरसाङको फोटो रहेछ यो, अघि मैले हिस्ट्री पढ्दा चाहिँ। ल हुन्छ साथीहरू, अब भेट्दै गरौँ है यसरी नै। तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनुहोस्। सबैजनालाई शुभरात्रि भन्न चाहन्छु है। नमस्कार।